7.5 यति भन्दा पुग्छ। सुनिल दाईको कुरा गर्न थाल्यो भने 2 दिन बित्छ। अब यो फिल्मको story, script, screen play, editor, director, यो सबै काम गर्ने व्यक्ति एक व्यक्ति। कुरो पनि तपाईँलाई म देखाउँछु, कसले गर्नुहुन्छ, कसरी उगार्नुहुन्छ भन्ने कुरा। र 7.5 को पोस्टर यसरी सार्वजनिक हुन्छ आज यो घुम्टो उगारिसकेपछि। फर्स्ट लुक यो हो। त्यसपछि हामी ट्रेलर हेर्छौँ। त्योभन्दा पहिला यति दिग्गज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको छोटो छोटो कुराकानी, 7.5सँग सम्बन्धित कुराकानी सुन्नुपर्छ मलाई यस्तो लाग्दैछ। सबैभन्दा जेठो मान्छे नै मसँग सुनिल थापा दाई हुनुहुन्छ भनेदेखि सुरुवात त्यहाँबाट गरेँ भनेदेखि धेरै लम्बी नै पर्दैन। दाइ म हजुर बाटोमा आउँ, म त्यहीँ आएँ दाइ, त्यहीँ आएँ। दाइलाई मैले यसरी भन्दाखेरि
जेठो बनाएकोमा thank साथीहरूलाई मेरो नमस्कार। र आजको उहाँले भने जस्तै प्रमुख अतिथि र मेरो वास्तवमा यो फिल्म राम्रो बनेको छ भनेर म भन्दैन। हामीले प्रयास गरेको छु एउटा राम्रो फिल्म बनाउनको लागि र मलाई आशा छ कि you all will like it, किनभने यसमा जबरजस्तीको गीत र जबरजस्तीको फाइट के पनि राखेको छैनौँ। र यो फिल्म बन्ने बेलामा मेरो काम प्रोड्युसर त आफ्नो ठाउँमा छँदैछ, म यसमा गेस्ट अपियरेन्स मात्रै एउटा सिन गरेको छु, त्यो पनि डाइरेक्टर साहबले जबरजस्ती मलाई खेलाउनु भएको हो। अनि म यसमा प्रोडक्सन बोय पनि थिएँ, प्रोडक्सन असिस्टेन्ट पनि थिएँ, म कहिले खलासी त थिइनँ, तर I enjoyed it, किनभने it was all a team work. हाम्रो जुन मेकिङ अफ this movie, हाम्रो जुन एउटा टिम वर्क थियो, डे एन्ड नाइट हामीले सुट गऱ्यौँ भैरवामा। And this film is something very अस्तिको नाकाबन्दी सम्बन्धी यो फिल्ममा I think my director साहब will say about the movie. र प्लिज गाइज, आज is only the trailer. हाम्रो प्रयास यो चलोस् नचलोस् मतलब होइन। We wanted to give a राम्रो film to you all and I hope कि we have succeeded in giving you a राम्रो फिल्म। हुन त मैले सुटिङको बेलामा सबैलाई भन्थेँ, हेर्नुभयो फिल्मको नाम हो 7.5। फिल्म सबैले मन पराइदियो भने हामीहरूलाई लागेको 7.5 को दशा हट्छ, यदि उहाँहरूले मन पराइदिन भने 7.5 हामीलाई लाग्छ। Anyways, thank you so much and once again Rameshwar sir, thank you for accepting our invitation.
धेरै धेरै धन्यवाद दाइ। 7.5 को बेलामा पनि सबै सम्पूर्ण प्रमुख अतिथिहरूलाई साक्षी राखेर यो हो 7.5। 7.5 को फर्स्ट लुक, 7.5 को पहिलो पोस्टर यही नै हो। र फिल्म मङ्सिर 15बाट देशभरिका हलमा चल्दैछ। Thank you.
बसेर बोलौँ। ड्यासमा आसीन रामेश्वर दाई, चलचित्रसँग सम्बन्धित मेरा डिरेक्टरहरू, प्रोड्युसरहरू, कलाकारहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यो प्रोड्युसर भन्ने शब्द ट्याग अगाडि झुन्डाइदिनु भयो। जहिले पनि चलचित्रको एउटा राम्रो दर्शक थिएँ, तर यो प्रोड्युसर भन्ने पनि एउटा राम्रै एउटा खिताब रहेछ भन्ने कुरा मलाई चलचित्र 7.5मा लागिसकेपछि लागेको छ। र एउटा फिल भएको कुरा चाहिँ अलिकति आइरोनिकल, जहिले पनि गीत गाएर अथवा सो गरेर अरूको पैसा लिइरहेको बानी आफ्नो पैसा खुवाइ खुवाइ जाँदाखेरि चाहिँ अलिकति अर्कै प्रकारको फिल हुने रहेछ त्यो चाहिँ। र एउटा 7.5 जुन चलचित्रमा मलाई आजको यो दिनसम्म आइपुग्दाखेरि पहिलो दिन शिशिर बाङदेल दाई, सत्य, म, सामतेन बसेर, नरेश देव पन्त दाई बसेर देखेको सपना, त्यसपछि डिजे सन्तोष दाईले त्यसमा होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्दै बढ्दै गयौँ र नगरकोटको भ्यू पोइन्टमा बसेर, होटलमा बसेर दिनेश दाईसँग गरेको सल्लाहले आज यो जीवन्त रूप अथवा यो पोस्टर फर्स्ट लुक र ट्रेलर रिलिजसम्म हामी आइपुगेका छौँ। एउटा एकदम गर्वको पनि महसुस भएको छ र धेरै गाह्रो काम हो चलचित्र बनाउनु भनेको। हामी चलचित्रलाई एकछिन हेरेर ए यो चलचित्र नराम्रो, यो चलचित्र राम्रो अथवा एकैछिनमा नराम्रो कमेन्ट गरिदिइहाल्छौँ। यो चलचित्र बनाइसकेपछि एउटा के फिल भएको छ भने चाहे राम्रो चलचित्र होस् नराम्रो चलचित्र होस्, कुनै पनि चलचित्रलाई नराम्रो भन्नु हुँदैन भन्ने कुरा चाहिँ फिल चाहिँ मलाई भएको छ। किनभने त्यति दुःखको काम, त्यति ग्रेट काम हो यो चलचित्र बनाउनु भनेको, चलचित्र फिल्म मेकिङ नै। त्यस हिसाबमा हाम्रो यो फिल्मसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। राजु भइहाल्यो, जोय साहब होइसिन्छ, बुद्ध हेयर भनौँ न, दिनेश दाई, सम्पूर्ण जो जो अहिले मैले नाम पनि छुट्याइरहेको हुन सक्छु, सबैलाई धन्यवाद दिन चाहन्छु। र एउटै चिज यहाँ सत्य अलि स्वास्थ्यको अवस्था कमजोर भएको कारणले गर्दा सत्यलाई एकदम मिस गरिरहेको छौँ, किनभने सत्यले डे फर्स्टदेखि देखेको सपना हो यो। आज सपनाको पहिलो दिन, यो सपना पुरा हुने दिनमा सत्य आज हामीसँग स्वास्थ्यको कारणले उपस्थित हुन सकिरहेको छैन। सत्यलाई एकदम मिस पनि गरिरहेको छु। फोन गरिरहेको थियो है के भयो, कसरी प्रोग्राम स्टार्ट भयो कि भएको छैन भनेर। र सामतेन अलिक भावुक पनि हुन्छ यो कुरा गरे पनि, किनभने म रिप्रेजेन्ट गरिरहेको छु। यस हिसाबमा यहाँ जसले यो 7.5 चलचित्रमा आफ्नो एउटा योगदान दिनुभएको छ उहाँहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। दिनेश सिटौला, दिनेशलाई धेरै धेरै धन्यवाद, किनभने यति सर्ट पिरियडमा नै हाम्रो यति यहाँ सम्मानित पत्रकारिता जगतका सम्मानित व्यक्तित्वहरूलाई बोलाइदिनु भएको छ। मेरा मित्रहरू सबै आइदिनु भएको छ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसल thanks Sunil Thapa दाई, हरेक हामी होस्टेमा हैसियत गर्ने सुनिल दाईलाई पनि धन्यवाद दिन चाहन्छु। र सबैजना कास्टको मैले दिमागमा मेरो जे जे आयो मैले त्यही भने, कतिको नाम छुट्याए पनि होला, त्यसको लागि म हृदयदेखि नै क्षमा प्रार्थी पनि छु, किनभने यो एक्साइटेड हुँदाखेरि झन् अगाडि नै प्रड्युसर भनेपछि त बोल्ने के बोल्ने भन्ने नै हुने रहेछ। त्यस हिसाबमा यो चलचित्र मङ्सिर 15मा हामीले रिलिज गर्दैछौँ। मङ्सिर 15 पनि किन भन्दाखेरि मङ्सिर 15 भनेको पनि 7.5 हो, 7 महिना कार्तिक 15ले साढे जोडिनु भएको कारणले गर्दाखेरि हामीले मङ्सिर 15लाई चुज गरेका हौँ। त्यो डेट पनि 7.5सँगै सम्बन्धित छ, 7.5। सम्पूर्ण चलचित्र हेरिदिनु होला। एउटा राम्रो चलचित्र, हिट फ्लप भन्ने आफ्नो ठाउँमा छ, त्यो दर्शकको जिम्मामा हामी त्यसलाई छोड्छौँ, तर हामीले एउटा राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ। यसलाई हेरिदिनु होला र यसमा सम्बन्धित होस्टेमा हैसियत गर्ने सम्पूर्ण हातहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र भोलिबाट मेरो भाइ असीम शाहले निर्देशन गरेको चलचित्र 2 रुपैयाँ देशव्यापी रूपमा लाग्दैछ। सम्पूर्ण चलचित्रलाई माया गरौँ। 2 रुपियाँलाई पनि एकदम यसले सफलताको एकदमै राम्रो आफ्नो इतिहास कायम गर्न सकोस् भनेर पनि शुभकामना दिन चाहन्छु। जय नेपाली चलचित्र। Thank you.
सर्वप्रथम यहाँ उपस्थित हुनुभएको सबै प्रेसका साथीहरूलाई म welcome गर्न चाहन्छु। यो टाइममा अहिले सत्य छैन, मैले त्यसलाई धेरै मिस गरेको छु। मेरो आदरणीय दाइ सुनिल दाई, जसको एक्सपिरियन्स, पहुँच, यो धेरै चिजले हामीलाई यो 7.5को सुटिङमादेखि लिएर अहिलेसम्मको टाइममा धेरै सहज बनाएको छ। मेरो सबै प्रड्युसर साथीहरू, जसले मलाई हर चिज चाहेको चिजहरू गर्छु भनेको त्यो क्रिएटिभिटी वाइज जुन चाहिँ चाहेको सबै चिज मलाई अघि पुऱ्याइदिनु भएको छ। र मेरो जति पनि टेक्निकल टिमहरू छ, म सबैलाई धन्यवाद दिन चाहन्छु। आज तपाईँहरूकै सहयोगले गर्दा हाम्रो ट्रेलर सार्वजनिक हुनु लागेको छ। मलाई धेरै बोल्नु चाहिँ आउँदैन, सब मिलाएर बुझिदिनुहोस् होला। 7.5 एउटा जति बेला नेपालमा नाकाबन्दी भएको बेलामा देशले भोगिरहेको यो समस्याहरू र त्यो भित्र बसिएर बनिएको एउटा कथा हो। यसमा एउटा पत्रकार र पत्रकारले भोग्ने, उसले भोगेको, देखेको र उसँग समग्रमा भन्नुपर्दाखेरि कुनै हाम्रो लेभल अफ माइन्ड हुन्छ जुन चाहिँ सोच्ने कुराहरू, त्यो माथि रहेर बनिएको यो 7.5 हो। थ्रिलर जोनरमा छ। तपाईँहरूले अहिले ट्रेलर हेरेर अझै फर्दर कमेन्ट्सहरू गरिदिनु होला, सहयोग गरिदिनु होला। सो I think धेरै नबोलौँ होला, एकचोटि ट्रेलर हेर्नुहोस्, त्यसपछि we'll discuss again. तर अब अहिले सबै थाकेको जस्तो छ। So this is it, trailer हेरौँ अहिले।
धेरै धेरै धन्यवाद सान्तेनलाई र काम गर्ने मान्छेहरू।
नमस्ते सबैजनालाई। धेरै त भनिसक्नु भयो होइन, अब मैले त के भन्ने। सो ट्रेलर हेरेपछि नै हजुरहरूलाई फिल हुन्छ होला जुन थ्रिल छ अनि क्युरियोसिटी अझै बढाउँछ होला भन्ने विश्वास राखेको छु फिल्म हेर्ने। त्यही हो। अनि भोलिदेखि 2 रुपियाँ चल्दैछ, सो एकदमै एक्साइटेड छु त्यो क्यारेक्टर गरेर एकदमै अर्कै खालको क्यारेक्टर गर्नु पाए जस्तो लागेको थियो। सो रिभ्यू हेरौँ न। Thank you.
Okay, अब आफ्नो यो फिल्मको बारेमा, 7.5 को बारेमा शिशिर।
सबसे पहिला त सुनिल दाई, रमेश दाईलाई सुस्वागत, हार्दिक नमस्कार र सम्पूर्ण यहाँ पाल्नुभएका मिडियाका साथीहरू र सम्माननीय जति पनि हुनुहुन्छ यहाँ महानुभावहरूमा मेरो हार्दिक नमस्कार। यसको बारेमा कुरा गर्दाखेरि अघि डाइरेक्टर साहबले भनिहाल्नुभयो र अरूले पनि भनिहाल्नुभयो। मेरो यो भूमिका चाहिँ एउटा प्रहरी जुन चाहिँ नेपाल प्रहरीलाई चाहिँ जुन चाहिँ एउटा नकारात्मक हो कि भन्ने टाइम टाइममा जुन चाहिँ एउटा चाहिँ प्रस्तुत गरिन्छ त्यसलाई सकारात्मक। सो मेरो यसमा भूमिका एउटा पोजिटिभ एउटा बचाउन खोज्नेको चाहिँ मैले कोसिस गरेको छु र आशा गर्छु कि यहाँहरूले मन पराइदिनुहुन्छ होला भनेर। र यो सँगसँगै मलाई पहिलो फिल्ममा ब्रेक दिनुहुने हाम्रो G21 production Asim र आसिफको भोलिबाट चाहिँ 2 रुपियाँ लाग्दैछ र त्यसको लागि in advance hearty hearty congratulations. र 2 रुपियाँले चाहिँ करोडौँको मनोरञ्जन दिन्छ भन्ने कुरामा म विश्वस्त छु। करोडौँ होइन अरबौँ को चाहिँ दियोस्। र यति भन्दै मेरा दुई शब्द यहीँ राख्छु। Thank you very much तपाईँहरूलाई। Thank you.
Naresh sir, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण रेस्पेक्टेड पर्सन्स लगायत मिडिया पर्सन्स सम्पूर्णमा मेरो हार्दिक नमस्कार भन्न चाहन्छु। यो मेरो 7.5 फर्स्ट मुभी हो। 7.5को आज अचानक मैले यो इन्भिटेसन पाएँ। यो एउटा गोल्डन अपर्च्युनिटी मेरो लागि, कहिले होला भन्ने वेटिङमा थिएँ म। यो मेरो वेटिङ आज पाएको छु मैले। यो वेटिङ ओभर भइसक्यो मेरो। आज first look launching ceremony and trailer release ceremony छ। हामीलाई साथ दिइराख्नु भएको छ तपाईँहरूले, धेरै धेरै धन्यवाद। मुभीको बारेमा त मैले त्यति धेरै भनिराख्न पर्दैन होला। हाम्रो producers, director and senior actor सम्पूर्णले यसबारेमा केही तपाईँहरूलाई हिन्ट्स दिइसक्नु भएको छ। केही समय पछाडि नै हामी ट्रेलर हेर्नलाई एक्साइटेड भएर बसेका छौँ। ट्रेलर हेरेपछि केही हिन्ट्स थाहा हुने नै छ। मेरो एउटा so over woman character lead गरेको छु मैले। अब हामी चाँडै नै ट्रेलर हेर्छौँ, केही कुरा थाहा हुनेछ र हामी मुभी रिलिज मङ्सिर 15 गते हुनेछ। सायद मुभी रिलिज टाइममा केही कुराहरू, धेरै कुरा सेयर हुनेछ। अहिलेको लागि म पनि त्यति धेरै बोल्न चाहन्न। Thank you so much.
र हाम्रो ड्यासमा बस्नुभएका प्रतिष्ठित फिल्मी कर्मीहरू, राजेन्द्रजी, राजेन्द्र सलप उहाँ मेरो पुरानो साथी हुनुहुन्छ र सम्पूर्ण फिल्मीकर्मी, मिडियाकर्मी सँगसँगै प्रड्युसर साथीभाइलाई पनि मेरो एकैसाथ नमस्कार, हार्दिक नमस्कार। खास यो फोरम मेरो लागि साँच्चै नयाँ र नौलो हो। मैले सोच्दै नसोचेको कुरा। वास्तवमा म फिल्मबाट टाढा होइन, तर कता कता अलि कमै म फिल्ममा साक्षात्कार हुन्थेँ र अर्को पाटो मिडियामा पनि म कमै साक्षात्कार हुन मन पराउने। र आज सुनिल दाईले एउटा राम्रो क्रिएसनको कुरो भन्नुभयो। साँच्चै नै हो, क्रिएटिभ पर्सनालिटीहरूबाट क्रिएसन त आउँछ नै। जुन क्रिएटिभिटी हामी सबैले अब्जर्भ गर्नुपर्छ र हामीले जुन किसिमको इन्जोय पनि गर्नुपर्छ।
र त्यसबाट धेरै कुरा सिक्न पनि सकिन्छ, जुन कुरा आज उहाँहरू जस्तो पर्सनालिटी र यहाँहरू जस्तो एक किसिमको लगनशील र उद्यमशील साँच्चै नै एउटा भविष्यको राम्रो एउटा राम्रो क्यारेक्टरहरूबाट आएको प्रडक्सन भन्नुपर्छ। त्योबाट पनि धेरै कुरा सिक्न सकिन्छ। यो मेरो लागि साँच्चै नै मौका पनि हो। अब अर्को पाटो हाम्रो 7.5 फिल्मको नाम 7.5 रहेछ। साँच्चै नै यो देशलाई 7.5 लागेकै पनि थियो। अब उहाँहरूको क्रिएसनले पक्कै पनि यो 7.5बाट उम्किने, यो दशाबाट उम्किने सोल्युसनको बारेमा चर्चा परिचर्चा भएकै होला। पक्कै पनि जति जुन पर्सनालिटीहरू र जुन सोच अनुसार चाहिँ यो फिल्म बनेको छ, पक्कै पनि त्यो हुन्छ नै र छ नै भन्ने कुरो म विश्वस्त छु। र साँच्चै पनि अब मजाले दुई तिनचोटि नै हेर्ने विचारमा छु म आफू पनि। त्यसले गर्दाखेरि राम्रो हिसाबले जान्छ नै। र अर्को पाटो के पनि छ भने हेर्नुहोस्, फिल्मी क्षेत्रको कुरा गर्दाखेरि हामी साँच्चै नै भन्नुपर्दाखेरि विदेशी फिल्महरूबाट अलिकति डोमिनेटेड सिचुएसनमा थियौँ। अहिले बिस्तारै बिस्तारै तपाईँहरूको क्रिएटिभिटी र प्रड्युसरको सपोर्ट र तपाईँहरूको लगनशीलताले गर्दाखेरि बिस्तारै विदेशी मुभीहरू, विदेशी फिल्महरूबाट चाहिँ अलिकति प्रतिस्थापन गर्न सफल भएको मैले महसुस गरेको छु। र के अरे मिडियाको हिसाबले मैले सरस्वती हेर्नु पर्दाखेरि अहिले नेपाली फिल्म र नेपाली एक्टर, नेपाली क्यारेक्टरहरूको जुन किसिमको मिडियाले कभरेज गर्न सुरु गरेको छ, साँच्चै नै आम मिडियालाई धन्यवाद दिनु नै पर्छ र बिस्तारै इन्करेजमेन्टको एउटा पाटो कोट्याउनु खोजेको हो कि जस्तो छ। र अझ पनि पुगेको छैन कि नेपाली सिनेकर्मीहरू, यहाँका साँच्चै क्रिएटरहरू र क्रिएटिभ पर्सनालिटीहरूलाई अझ पनि इन्करेज गर्न जरुरी नै छ। त्यो बाँकी खण्डमा हामी तपाईँहरू सबै एकबद्ध हुनु नै पर्छ। त्यो हामी सबै हुनुपर्छ भन्ने मलाई लाग्छ र त्यो हामी सबैले प्रमाण पनि गर्नुपर्छ। अब यो 7.5 फिल्मको लागि विदेशी फिल्मलाई प्रतिस्थापन गर्ने शक्ति रहोस् र त्यो किसिमको क्रिएटिभिटी पस्कन सकोस्। यति भन्दै म अन्नपूर्ण मिडिया नेटवर्क अर्थात् अन्नपूर्ण पोस्ट, अन्नपूर्ण रेडियो, राष्ट्रव्यापी रेडियो छ हामीसँग 94, र त्यसपछि AP1 television भर्खर तपाईँहरूले हेरिराख्नु भएको छ नेपाल आइडल एउटा प्रोग्रामसहित। त्यसपछि अन्नपूर्ण टुडे, अन्नपूर्ण सम्पूर्ण भर्खरै मलाई लाग्छ हाम्रो यो दोस्रो अङ्क भयो। यसमा अन्नपूर्ण सम्पूर्ण भन्नुको अर्थ के भने खालि तपाईँहरू जस्तो 7.5 पहिलाको जस्तो लभ स्टोरी टाइपको फिल्मभन्दा अलिक पृथक आइसक्नुभयो तपाईँहरू। त्यसै गरी अन्नपूर्ण सम्पूर्ण पनि अलिक पृथक हिसाबले सम्पूर्ण नै र सबै सोसाइटीमा भएका सम्पूर्ण कुराहरू समेट्ने हिसाबले हामीले एउटा फेरि अर्को एउटा प्रोडक्सन सुरु गरेका छौँ। त्यो चाहिँ अन्नपूर्ण सम्पूर्ण जुन साप्ताहिक छ। र अन्नपूर्ण एक्सप्रेस इङ्ग्लिस सायद यो आउने महिना नै आउँदैछ। र अन्नपूर्ण .com लगायत हामीले यो अलमोस्ट नेपाली अथवा भनौँ मिडिया हाउसले एज्युम गर्नुपर्ने सम्पूर्ण प्रडक्टहरूलाई लिएर तपाईँको सामु आएका छौँ। साँच्चै पनि यो अन्नपूर्ण उसलाई तपाईँले हेरिदिनुहुनेछ र अन्नपूर्ण मिडिया नेटवर्कको तर्फबाट हार्दिक बधाई तथा मङ्गलमय शुभकामना। हस्, धन्यवाद।
त्यो हुन्छ नि, उत्तर उत्तरमा चाहिँ त्यो नै सङ्गीतमा लागेको छु। मलाई र चलचित्र र मलाई लाग्छ सङ्गीत भनेको दुई सिक्काको दुई पाटो रिलेटेड छ दुई। त्यो हिसाबमा एउटा चलचित्रको पनि पछि हामीले आचार्य चलचित्र राम्रो चलचित्र बनाउनुपर्छ भन्ने चाहिँ सदस्यहरूको रिलेटेड काम स्टार्ट म्युजिकमा पनि काम गर्छ, चलचित्रमा पनि काम गर्छ र चलचित्रमा पनि काम गरौँ, राम्रो चलचित्र बनाउने प्रयत्न गरौँ भन्ने चाहिँ